प्रसङ्ग यही नै रहेको छ। 2072 सालको संविधानले नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अन्तर्गत अगाडि बढिरहेको छ। अब फेरि स्थानीय तहको चुनावका लागि सबै किसिमको तयारीमा सरकार जुटेको छ, निर्वाचन आयोग पनि जुटिरहेको सन्दर्भ छ। आज हामी यिनै सन्दर्भमा केन्द्रित रहेर सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहका सरकार यिनका नालीबेली जान्ने कोसिसमा जुट्नेछौँ। भन्नुपर्दा सबै तहको अझ भनौँ 5-5 वर्षमा चुनाव हुने गर्दछ र अहिले स्थानीय चुनाव अब कहिले हुन्छ भन्ने बहस चलिरहेको छ, तयारी अगाडि बढिरहेको छ, समयमा चुनाव हुन्छ हुँदैन लगायतका विषयमा पनि हामी केन्द्रित रहनेछौँ। आज हामीसँग अतिथि हुनुहुन्छ डाक्टर खिमलाल देवकोटा, उहाँ स्वतन्त्र सांसद हुनुहुन्छ, राष्ट्रिय सभा सदस्य हुनुहुन्छ। स्वागत गर्छु यहाँलाई, स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, अब संघीयताको कार्यान्वयनको विषयमा प्रश्न उठ्ने गरेका छन्। अब स्थानीय तहको चुनाव छ, हामी बिचमा धेरै कुराहरू छन्, तपाईँहरूसँग त जिम्मेवारी पनि छ, अधिकार पनि छ, दुवै कुराहरू छ। यो बिचमा अहिलेको परिस्थिति कसरी अगाडि बढिरहेको छ, यहाँले कसरी आकलन गर्नुभएको छ?
अनि तपाईँले अब धेरै प्रश्नहरू गर्नुभयो मलाई एकैचोटि होइन। अब सुरु मैले समाचार पनि हेरेँ, हाइलाइट्स पनि हेरेँ, गठबन्धनको होइन संयन्त्र, उच्च स्तरीय संयन्त्रको बैठकले गरेको निर्णयको बारेमा सरकार प्रवक्ताले पनि भन्दै हुनुहुन्थ्यो होइन, चुनाव समयमै गर्ने भन्दै हुनुहुन्थ्यो।
हजुर।
अब यो मलाई के लाग्छ भने हामी त अब यो अहिले सङ्घीय शासन प्रणालीमा छौँ। अहिले के कस्तो छ भने यो हाम्रो सङ्घीयता भनेको कस्तो, मलाई के लाग्छ भने हामी विभिन्न खालका शासन व्यवस्थाको अनुभव गऱ्यौँ नि हामीले त होइन। हामीले 104 वर्ष राणा शासनको अनुभव पनि गऱ्यौँ, हामीले 30 वर्ष एकतन्त्रीय राजतन्त्रको पनि अनुभव गऱ्यौँ, निरङ्कुश राजतन्त्रको अनुभव पनि गऱ्यौँ, हामीले संवैधानिक राजतन्त्रको अनुभव पनि गऱ्यौँ होइन। त्यसपछि के अरे 58 सालपछिको राजा ज्ञानेन्द्र लिएको शासन त्यो अनुभव पनि गऱ्यौँ हामीले, विभिन्न खालका शासन व्यवस्थाको हामीले अनुभव गऱ्यौँ। र अहिले हामी यो सङ्घीयतामा छौँ। यो सङ्घीयता हाम्रो लागि चाहिँ बिल्कुल नयाँ व्यवस्था हो नि, बिल्कुल नयाँ हो क्या, बिल्कुल नयाँ हो। किनभने संविधान सभाद्वारा हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपाली जनताको 7 दशकदेखिको सपना हो नि, सपना, आकाङ्क्षा, इच्छा जे भन्नुहोस् होइन, त्यो भनेको के हो भने संविधान सभाद्वारा के बनाउने, मुलुकको संविधान लेख्ने, हाम्रो आफ्नो संविधान हामी आफै लेख्ने, सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकले हाम्रो मुलुकको भविष्यको निर्माता अनि निर्धारण गर्ने हामी आफै हो भनेर संविधान सभाद्वारा संविधान लेख्यौँ हामीले। त संविधान सभाद्वारा अनि तपाईँले अघि सुरुमा भन्नुभयो 3 तहका सरकारको कुरा गर्नुभयो अघि भर्खरै होइन, हामी कहाँ सङ्घ छ, प्रदेश छ, स्थानीय तह छ। र हिजो हाम्रो एकात्मक व्यवस्था थियो, हिजो हाम्रो केन्द्रीकृत शासन व्यवस्था थियो, हिजो एकात्मक व्यवस्था, हिजोको केन्द्रीकृत शासन व्यवस्था, हिजोको राजतन्त्र होइन, हिजोको हिन्दू अधिराज्य होइन। र यसलाई हामीले के गर्यौँ, अहिले पुरै परिवर्तन गऱ्यौँ। हामीले के गर्यौँ, हिजोको केन्द्रीकृत शासन व्यवस्थालाई हामीले के गर्यौँ, विकेन्द्रित गऱ्यौँ। कसरी विकेन्द्रित गऱ्यौँ, सङ्घात्मक गऱ्यौँ। के हिजो शासन व्यवस्था सानोतिनो कामको लागि चाहिँ सबै सिंहदरबार आउनु पर्थ्यो होइन। अहिले के भएको छ भने नारीको को सेवा प्रवाह लगायतका कुराहरू होइन, धेरै कामहरू अहिले स्थानीय तहमै हुन्छ। तर कतिले भन्नुहुन्छ, तपाईँले मलाई प्रश्न गर्नुहोला, यो सङ्घीयता किन चाहियो, प्रदेश किन चाहियो भन्ने धेरै पनि हुनुहुन्छ क्या, धेरै पनि हुनुहुन्छ। तर हामीले अझै पनि बुझाउन सकेका छैनौँ। अझै पनि मलाई के लाग्छ भने हामीले जुन उद्देश्य लक्ष्य लिएर हामीले यो संविधान जारी गऱ्यौँ नि, तपाईँले अरू हेर्नै परेन, संविधानको प्रस्तावनामै हेर्नुहोस्, त्यो के भनेको छ भने हामीले सबै खालको शासन व्यवस्थाको अनुभव गऱ्यौँ होइन। अब हाम्रो उद्देश्य लक्ष्य भनेको होइन, हामी विभिन्न खालको आन्दोलनको पनि कुरा गरेका छौँ, हामीले विभिन्न खालको विभेदको पनि कुरा गरेको छ त्यहाँ। अनि हाम्रो अबको अन्तिम लक्ष्य, अब उद्देश्य के हो मुलुकको भने विकास हो, समृद्धि हो, सुशासन हो, दिगो शान्ति भनेको छ नि हामीले। हो, यो नागरिकले गरेको अपेक्षा चाहिँ यो सङ्घीय शासन प्रणालीबाट नागरिकले खोजेको अपेक्षा भनेको विकासै हो, नागरिकले खोजेको अपेक्षा भनेको समृद्धि हो, नागरिकले खोजेको अपेक्षा भनेको सुशासन हो, नागरिकले खोजेको अपेक्षा भनेको दिगो शान्ति हो। र कतिपय कुराहरू राम्रो पनि भएको छ, तपाईँले मलाई प्रश्न प्रति प्रश्न गर्नु भने राम्रो पनि भएको छ कतिपय कुराहरूमा। जस्तो सेवा प्रवाहकै कुरा गर्नुहुन्छ भने राम्रो भएको छ कि कतिपय कुराहरूमा हामीले खोजेको हिजोको भन्दा अलिकति इफेक्टिभ सर्भिस हो नागरिकले, किनभने पहिलाको व्यवस्था र अहिलेको व्यवस्था बिचमा तुलना गऱ्यो क्या। किनभने हामी अब यो त भर्खरै बच्चेको भर्खरै शिशु न हो यो त होइन, त्यसले गर्दा यसको त अब एउटा साइकल पनि पुरा भएको छैन, भएको छ एउटा साइकल पुरा भएको छ।
हजुर,
एउटा साइकल मैले किन भन्दैछु भने एउटा साइकल पुऱ्याउनलाई हुनलाई तपाईँले अहिले स्थानीय
भनेपछि हामी कुन चरणमा छौँ त अब यो?
मैले भन्न खोजेको हामी अब एउटा साइकल मैले किन यहाँ प्रसङ्ग जोड्यौँ भने एउटा चुनाव भइसकेपछि कम्तीमा 5 वर्षको अवधि भने नि मैले त होइन, यो 5 वर्षको अवधि पुरा हुने एउटा साइकल हो, एउटा साइकलको पनि हामीले एउटा चरण पुरा गरिसकेका छौँ। त्यस कारण हामी प्रारम्भिक अवस्थामा छौँ, यो सङ्घीयता कानुनको हामी प्रारम्भिक अवस्थामा छौँ। यो प्रारम्भिक अवस्थामा पनि हामीले गर्नुपर्ने कामहरू धेरै छन्, प्रशस्तै कामहरू छ हेर्नु। किनभने अघि हामी सिंहदरबारको अधिकारलाई गाउँसम्म बनायो भन्यौँ, तर गाउँमा हिजो हामीले सिङ्गो गाविसलाई के बनाएका छौँ, वडा बनाएका छौँ होइन। हामीले सर्भिस दिने भनेको कहाँबाट दिने हो? वडाबाट दिने हो नि त अहिले। किनभने तपाईँले सिङ्गो गाविसलाई अहिले वडा बनाउनु भएको छ, हामीले सर्भिस दिने भनेको वडाबाट हो। तर अहिले वडा सचिव पनि छैन कतिपय ठाउँमा, धेरै ठाउँमा वडा सचिव छैन, त्यहाँ समस्या छ। त्यो समस्याहरू हामीले फुकाउने कसले गर्ने? स्थानीय सरकारले गर्ने, प्रदेश सरकारले गर्ने। अब किनभने सरकारको सम्बन्धको कुराहरू, अन्तर सम्बन्धको कुराहरू गर्छौँ हामी, सहकारिता संस्थाहरू सम्बन्धको कुरा पनि गर्छौँ हामीले होइन।
हजुर
वडा सचिव छैन। तपाईँको करिब 300वटा स्थानीय तहमा होइन, गाउँपालिका नगरपालिकामा तपाईँको अहिले पनि कर्मचारी छैन, कर्मचारी प्रमुख प्रशासकीय अधिकृत छैन, निमित्तको भरमा चलेको अवस्था छ। कसले यो समस्याको समाधान कसले गर्ने? किनभने हामीले के गर्यौँ भने यो संविधान बमोजिम राष्ट्र सेवा कर्मचारीलाई सङ्घ प्रदेश समायोजन त गऱ्यौँ हामीले, तर समायोजन गरिसकेपछि अब कर्मचारीको परिपूर्ति कसले गर्ने? स्थानीय तहको कर्मचारीको समस्या देखियो, प्रदेशमा कर्मचारीको समस्या देखियो, यो कसले पुरा गर्ने भन्दा चाहिँ प्रदेश लोकसेवा आयोगले गर्ने हो। त प्रदेश लोकसेवा आयोगको कामहरू अहिले गरिरहेछन् होइन। कतिपय कुराहरूमा सङ्घीय निजामती, फेरि लोकसेवा आयोगले काम गर्नलाई पनि निजामती सेवा विधेयक कानुन चाहियो नि त, चाहिएन।
हजुर,
अनि त्यस कारण कतिपय कुराहरूमा यो सङ्घीय सरकारले निजामती सम्बन्धी कानुन अझै बनाएको छैन। हेर्नुहोस् न, लठालिङ्ग।
भनेपछि लथालिङ्ग स्थितिबाट अगाडि बढ्दैछ सङ्घीयताको परिवेश।
अब मलाई के लाग्छ भने सरकारको अलिकति अलिक सिरियसनेस मैले देखिनँ कि तत्कालीन सरकारको। मैले यही भएर हामी राष्ट्रिय सभाका केही सांसदहरू मिलेर चाहिँ एउटा सङ्घीयताको कानुन सम्बन्धमा एउटा सङ्कल्प प्रस्ताव पनि दर्ता गरेका छौँ।
हजुर
राष्ट्रिय सभामा हामीले सङ्कल्प प्रस्ताव दर्ता गरेका छौँ, त्यहाँ 15 बुँदे सङ्घ छ।
हजुर,
त्यसमा हामीले प्रदेश र स्थानीय तहमा देखेको कर्मचारीको समस्याहरूको समाधान गर्ने हो। अनि कतिपय काममा दोहोरोपना छ क्या,
जति प्रभावकारी ढङ्गबाट प्रदेश र यो स्थानीय तहले काम गर्न सक्थे नि, त्यो चाहिँ सङ्घीय सरकारले, सङ्घीय सङ्घले भनौँ न, काम गर्न नदिएका कारणले गर्दाखेरि चाहिँ अझै खुम्चिएको अवस्था छ भनेर भनिएको छ। इफेक्टिभ ढङ्गले यदि स्थानीय तह प्रदेश जान सक्दैन भनेदेखि चाहिँ यसलाई अब हामी कति समयसम्म चाहिँ यो खर्चिलो तरिकाबाट अगाडि बढ्ने, यसलाई स्टप गर्नुपर्छ, अब रोक्नुपर्छ भन्ने खालको विषयहरूमा पनि बहस हुन थालेछन्।
होइन होइन होइन, अब यस्तो छ, होइन यस्तो तपाईँले होइन होइन, अब कस्तो छ भने अब कतिपय कुराहरूमा सङ्घीय सरकार त अभिभावक, मैले भने यो अभिभावकत्व हो।
यो विषयमा के भन्नुहुन्छ?
कतिपय कुराहरू चाहिँ कस्तो भने हिजो नेपाल सरकार थियो होइन, हिजो नेपाल सरकार थियो, अहिले केन्द्रमा सङ्घीय सरकार भन्यो भने हामीले होइन। अनि अब कतिपय कुराहरूमा अब स्थानीयमा पनि खासै ठुलो समस्या त होइन, किनभने स्थानीय पनि त पुरानो स्थानीय निकाय थियो नि त, गाविस थियो, नगरपालिका थियो, अलि माथि चाहिँ अब जीविस थियो होइन।
हजुर
अब स्थानीय निकायमा त्यति समस्या नहोला। हिजो हामी स्थानीय निकाय भन्थ्यौँ, अहिले स्थानीय तह भन्छौँ, स्थानीय सरकार भन्छौँ होइन। हिजो भन त हिजो पनि हामी स्थानीय सरकार भन्थ्यौँ होइन। स्थानीय तहमा ठुलो समस्या नहोला, तर प्रदेशमा त छ नि। किन प्रदेशमा त बिल्कुल नयाँ संरचना हो नि हाम्रो लागि, बिल्कुल नयाँ संरचना हो। र यति हुँदाहुँदै पनि मैले भन्न खोजेको के भने कतिपय कुराहरूमा हाम्रो सरकार, किनभने हाम्रा तीन तहका सरकार छन् र तिनवटा सरकार, हाम्रो सङ्घीयता भनेको प्रतिस्पर्धी सङ्घीयता होइन कि, प्रतिस्पर्धी होइन नि।
हजुर,
हाम्रो सङ्घीयता भनेको स्थानीय तहले म एक्लै गर्छु, म एक्लै हिँड्छु होइन, प्रदेशले पनि म एक्लै गर्छु, एक्लै हिँड्छु, मलाई कसैको सहयोग चाहिँदैन।
यो व्यवस्थापनमा चुनौती चाहिँ के हुन गयो?
त्यस कारण व्यवस्थापनमा अलिकति समस्या मैले देखेको के हो भने त्यस कारण यो व्यवस्थापनमा अलिक सङ्घीय सरकारले होइन, सङ्घीय सरकारले केन्द्रीकृत सोच र मानसिकता त्याग्नु पर्यो। नम्बर 1, केन्द्रीकृत सोच र मानसिकता त्याग्नु पर्यो। सबै कामहरू हामीले गर्नुपर्छ, सबै कर्मचारी यहीँ बस्नुपर्छ, सबै कानुनहरू हामीले बनाउनुपर्छ, इन्स्टिट्युसनहरू चाहिँ हामी कहीँ हुनुपर्छ भन्ने सोच र मानसिकता अहिले छ, एकदम अहिले पनि छ, त्यो तोड्नु पर्यो हो।
हजुर
अनि संविधानको मैले कति धेरैचोटि भन्ने गरेको छु, तपाईँहरूसँग अन्तर्क्रिया पनि मैले भन्ने गरेको छु। संविधानले तपाईँले अहिले अनुसूचीमा जुन अधिकार क्षेत्र छ नि, सङ्घको, प्रदेश स्थानीय तहको एकल अधिकार छ, साझा अधिकार छ होइन, त्यसलाई मैले लक्ष्मण रेखा भन्ने गरेको छु होइन।
हजुर,
र सरकारका तहहरू बिचको जुन लक्ष्मण रेखामा एक तहको सरकारले अर्को तहको सरकारको अधिकार क्षेत्रमा प्रवेश गर्नु भएन भन्ने गरेको छु मैले। हामीले सङ्कल्प प्रस्तावमा यो पनि राखेका छौँ, किनभने हाम्रो तपाईँको अहिले महालेखा परीक्षकको कार्यालयको 98 वार्षिक प्रतिवेदनमा पनि के भनेको छ भने एक तहको सरकार, विशेष गरी सङ्घीय सरकार चाहिँ प्रदेशको कार्यक्षेत्रमा प्रवेश गर्यो, सङ्घीय सरकार स्थानीय कार्यक्षेत्रमा प्रवेश गर्यो, धेरै इन्स्टिट्युसनहरू चाहिँ होइन केन्द्रमा आफै राख्यो, केन्द्रले तल चाहिँ दिनुपर्ने इन्स्टिट्युसनहरू तल पठाएन, इभन कर्मचारीहरू पनि पठाएन, तल स्थानीयमा कर्मचारीको अभाव भयो, प्रदेशमा स्थानीयको अभाव भयो, एउटै काम चाहिँ ओभरल्यापिङ भयो होइन, डुप्लिकेसन भयो। सङ्घीय सरकारले पनि त्यही काम गर्ने, प्रदेशले पनि त्यही गर्ने, स्थानीयले पनि त्यही गर्ने भयो, त्यो गर्नु भएन, त्यो संविधानको उद्देश्य लक्ष्य होइन भनेर त्यसले पनि लेख्यो क्या, महालेखाको रिपोर्टमा लेख्यो, महालेखासहित अरू संवैधानिक आयोगका प्रतिवेदनमा पनि त्यो लेखिएको अवस्था छ क्या। त्यस कारण यो पाटो चाहिँ अलिकति विशेष गरी हामीले घचघच्याउन खोजेको सङ्घीय सरकारलाई हो। कतिपय कुराहरूमा हामीले केसम्म भनेका छौँ भने इन्टर गभर्मेन्टल इन्स्टिट्युसन भन्छौँ हामी, अन्तर अन्तर समन्वयकारी संस्थाहरू जस्तो सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर प्रदेश परिषद भन्ने छ, त्यो अन्तर प्रदेश परिषद छ। अनि त्यस्तै प्रदेशमा मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश समन्वय परिषद छ, सङ्घीय अर्थमन्त्रीको अध्यक्षतामा चाहिँ अन्तर सरकारी वित्त परिषद भन्ने छ, त्यसपछि प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय समन्वय परिषद भन्ने छ, अनि मन्त्रीको अध्यक्षतामा विषयगत समितिहरू भन्ने छ।
हजुर।
यी इन्स्टिट्युसनहरूलाई क्रियाशील गर भन्यो क्या हामीले। हेर्नुहोस् न, बैठकै नबसाइदिने। हाम्रो व्यवस्था संविधानमा छ, कानुनमा हामीले लेख्यौँ कतिपय कुराहरू, कम्तीमा बैठक बस, त्यसको स्ट्यान्डिङ कमिटी बनाऊ, वर्किङ कमिटी बनाऊ, त्यसको निरन्तर बैठकका निर्णयहरू कार्यान्वयन गर, फलोअप गर, कहाँनिर समस्या छ। यो कस्तो छ भने सङ्घीय शासन प्रणालीको सबलीकरणको लागि, थायित्वको लागि होइन, किनभने यसको सबलीकरण थायित्व, किनभने हामीले त अब कहाँ जानुहुन्छ भन्नुहोस् न, ल ठिक छ मान्नुहोस् ल, धेरैले सङ्घीयता किन चाहियो होइन, सुन्नु न, सङ्घीयता किन चाहियो, प्रदेश किन चाहिन्छ, अब हामी कहाँ जाने?
गर्ने त आफैले हो फेरि पनि।
मैले अघि भने हामीले राणा शासन पनि हेऱ्यौँ, पञ्चायत पनि हेऱ्यौँ, संवैधानिक राजतन्त्र पनि हेऱ्यौँ होइन, केन्द्रीकृत शासन सबै हेऱ्यौँ, अब कहाँ जानुहुन्छ? किनभने धेरै शासन व्यवस्थाको अनुभव गरिसकेपछि कम्तीमा अघि मैले एउटा साइकलको कुरा गरेँ, कम्तीमा हेर्नुहोस् न 10-15 वर्ष त हेरौँ न, तर बच्चा जन्माइसकेपछि यसलाई त हामीले हुर्काउनुपर्छ, स्याहार सुसार गर्नुपर्छ, खुट्टा टेक्न दिनुपर्छ। त्यसै पछि 10, 15, 15, 15, 20 वर्षपछि होइन, 40-50 वर्षपछि आफ्नै कारणले कमजोर हुन्छ, आफ्नै कारणले जान होइन मान्नुहोस् न। किनभने सङ्घीयताको एउटा सबलीकरणमा पनि सङ्घीयको माने मैले भनेपछि प्रदेशले पनि अलिक ख्याल चाहिँ गर्नुपर्छ, कतिपय कुराहरू नयाँ सोचका साथ होइन काम गर्नुपर्छ, तर त्यो भएको छैन होइन। मैले कतिपय कुराहरू यो विषयमा मैले आलोचना पनि गरेको छु, विशेष गरी प्रदेशमा धेरै मन्त्रालयहरू भए, मन्त्रीहरू पनि भए भनेको छु मैले।
हजुर।
कतिपय कुराहरू यो हामी बिगिनिङमा छौँ, त्यो आवश्यक छैन, त्यो फुल फ्लेजमा काम गर्ने हो। हाम्रो संविधानमा 20%सम्म
यो अस्तव्यस्त हुनुको कारण नै यही भयो, बढी मन्त्रीहरू भए, बढी कर्मचारी भए लगायतका कुराहरू त उठिरहेकै छन् नि, यसले देशलाई भार पार्यो भनेर पनि भनिरहेका छन्। यो संहिता कार्यान्वयनमा सङ्घ र प्रदेशको भूमिका चाहिँ जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी बढिएन पनि भनिन्छ, तपाईँहरूले कस्तो पाउनु भएको छ?
मैले त्यही भएर सङ्घीय शासन प्रणालीको सबलीकरणको लागि चाहिँ सबैभन्दा राम्रो विकल्प भन्दा पनि टुल्स के, टुल्स भनेको क्रियाशीलता।
हजुर।
विशेष गरी हामी अरू चाहे तपाईँले स्विजरल्यान्डको हेर्नुहोस्, चाहे जर्मनीको हेर्नुहोस्, चाहे साउथ अफ्रिकाको हेर्नुहोस्, चाहे अमेरिकाको हेर्नुहोस्, क्यानाडाको हेर्नुहोस्, इभन भारतको हेर्नुहोस्, अस्ट्रेलियाको हेर्नुहोस्, अन्तर्तह समन्वयकारी संस्थै हो त्यो। त्यस्ता भनेको त्यो प्रोभिजन हो क्या, त्यो कहीँ चाहिँ उनीहरू फर्मल हुन्छ, कहीँ इन्फर्मल हुन्छ, त्यसको क्रियाशीलता हो। त्यस कारण निरन्तर छलफल गर सरकारको तहहरूबिच, किनभने हामी त यो पहिलो सुरुको हाम्रो यात्रा भनेको त हामी सुरुको यात्रामा छौँ कि, हाम्रो पहिलो पाइला हो नि त हाम्रो सङ्घीयता भनेको त होइन, हामीले त हजारौँ पाइला हिँड्नु छ नि।
हजुर।
त्यस कारण हामी चाहिँ कम्तीमा जग बलियो बनाउने बेला यो बेला भनेको म तपाईँले भन्दैछु, तपाईँले राम्रो प्रश्न गर्नुभयो, हामीले जग बलियो बनाउने बेला हो।
तर जग बलियो भएन भनिन्छ नि त, यो जग बलियो बनाउनका लागि।
यो जग बलियो बनाउने बेला कस्तो भनेपछि कानुनहरू बनाउने बेला हो कि अहिलेको सङ्घीय सरकारले पनि, जस्तो सङ्घीय सरकारले एकल अधिकारसँग सम्बन्धित कानुनहरू आफूले बनाउनु पर्यो होइन, साझा अधिकारसँग सम्बन्धित कानुनहरू बनाइदिनु पर्यो, उसले आफूले बनाउनु पर्यो। जस्तो मान्नुहोस् न, शिक्षा सम्बन्धी कामहरू छ, स्थानीय तहलाई हामीले +2 सम्मको अधिकार दियौँ, संविधानमा दियौँ हो।
हजुर।
अनि यहाँ अहिलेसम्म सङ्घीय शिक्षा नै बनेको छैन। हामीले कृषि सम्बन्धी धेरै कामहरू प्रदेश स्थानीय तहमा दिएछौँ। सङ्घीय कृषि ऐन अहिलेसम्म सङ्घीय होइन कि नेपाल सरकारले अहिलेसम्म कृषि ऐनै बनाएर हिँड्छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि कतिपय शिक्षा ऐनहरू कृषि होइन लगायत अघि मैले निजामती कर्मचारीको कानुनको कुरा गरेँ।
हजुर।
हामीले त्यो प्रधानमन्त्रीको अध्यक्षताको हामीले के भनेका छौँ भने हाम्रो सङ्कल्प प्रस्तावमा हामी अघि पनि भने मैले होइन, के अरे हामीले केही सङ्कल्प प्रस्तावमा नम्बर 1 बुन्दामा हामीले के भनेका छौँ भने इन्टर गभर्मेन्टल इन्स्टिट्युसनलाई क्रियाशील गर भन्यौँ क्या हामीले। त्यो क्रियाशील किन गर भन्यो भने त्यो भइदियो भने कम्तीमा 3टा सरकार एक ठाउँमा बस भन्यौँ क्या हामीले। त्यो संस्थाहरू छ, 3 तहको सरकार, 2 तहका सरकारका इन्स्टिट्युसनहरू छ, सँगै बस।
हजुर।
प्लानिङ सम्बन्धी समस्या छ भने प्लानिङको कुरा गर, कानुन सम्बन्धी समस्या छ भने कानुनको कुरा गर। जस्तो मान्नुहोस् न, अहिले हामी राष्ट्रिय सभामा आजै भर्खरै म भर्खरै तपाईँसँग छलफल गर्न आउँदाखेरि विद्युत विधेयक सम्बन्धी हामी छलफल गरिरहेका छौँ।
हजुर।
र विद्युत विधेयकमा मेरो भनाइ चाहिँ के हो भने, मैले भन्न खोजेको के हो भने विद्युत विधेयक हामीले जब छलफल गर्छौँ भनेपछि सबभन्दा पहिले तपाईँले विषयगत समितिमा छलफल गर्नुहोस् भन्ने गरेको छु कि मैले सरकारको सबै अङ्गलाई, सबै निकायलाई, यहाँ सङ्घीय मन्त्रालयको सबैलाई मैले के भन्ने गरेको छु भने तपाईँले हरेक विधेयक लिएर आउनुहुन्छ होइन, हरेक विधेयक ल्याउँदाखेरि तपाईँले बनाउने नीतिहरू, तपाईँले बनाउने कानुनहरू चाहिँ सबभन्दा पहिले विषयगत समितिमा छलफल गर्नुहोस् भनेको छु कि मैले। त्यो विषयगत समिति भनेको सेक्टरल कमिटी भनेको मिनिस्ट्रियल लेभल कमिटी भनेको कस्तो कमिटी हो भने यहाँको विद्युत सम्बन्धी छलफल गर्न भने 7वटै प्रदेशका विद्युत हेर्ने मन्त्रीहरूलाई बोलाएर छलफल गर्ने, मिटिङ राख्ने, स्थानीय सङ्घ महासङ्घहरू छन् उनीहरूसँगै बस्ने। त्यसले के हुन्छ भनेपछि समन्वय र सहकार्य बढ्छ कि होइन।
हजुर।
अनि त सरकारको त हाम्रो अधिकार क्षेत्र यो हो, स्थानीयको यो हो, प्रदेशको यो हो, सङ्घको यो हो। त्यसपछि कानुन बनाउने बेलामा सङ्घीय कानुन यसरी बनोस् होइन, त्यसपछि यसलाई टेकेर हामी प्रदेशलाई बनाउँछौँ, स्थानीयलाई बनाउँछौँ। हरेक कानुनहरू मैले बनाउँदाखेरि चाहिँ यसरी बनाऊ। तपाईँको कति राम्रो के अरे अरू देशमा साउथ अफ्रिकामा मैले अस्ट्रेलियातिर हेरेको, अस्ट्रेलियामा 25वटा चाहिँ त्यो मिनिस्ट्रियल लेभल कमिटी छ क्या, त्यो सेक्टरल कमिटीहरू छ होइन, त्यहाँ छलफल हुन्छ। त्यो भइदियो भने कुनै समस्या आउँछ। जस्तो मानुस् महालेखाले के लेख्यो भनेको 33वटा सडक कार्यालयहरू चाहिँ प्रदेशको अधिकार क्षेत्रमा प्रवेश गर्यो भनेर महालेखाले लेख्यो। अनि सडक सम्बन्धी कामहरू तपाईँ मान्नुहोस् न प्रदेशसँग बस्नु पऱ्यो भने, अनि सङ्घीय सरकारले पनि सानातिना मान्नुहोस् न, तत्कालीन केपी शर्मा ओलीले बालुवाटारमा बसेर के गर्नुभयो भने 250-300 सडकहरू उद्घाटन गरिदिनु भयो। अनि त्यो जरुरी हो। हाम्रो संविधानले के भन्यो, लोकल इन्फ्रास्ट्रक्चर सडकको काम कसलाई दिएको छ? लोकल सरकारलाई दिएको छ नि, स्थानीय सरकारलाई दिएको छ नि। अनि स्थानीय सरकारलाई संविधानले दिने, अनि सङ्घीय सरकारले म आफै गर्छु यहाँ मेरो होइन, मेरै मातहतको निकायले गर्छ भनेर हुन्छ। खानेपानी चाहिँ स्थानीय सरकारले गर्छ नि, गर्दै गर्दैन। अनि यहाँको सरकारले के गर्ने, लोकल सडक पनि म आफै गर्छु, भ्यू टावर पनि आफै बनाउँछु, अनि कृषिको काम पनि म आफै गर्छु, पशुका नि आफै गर्छु, सबै यो गर्नु भयो भने।
हजुर,
त्यस कारण हामीले के भन्यो भने सरकारका तहहरू बिचमा रहेको विवादहरू, दोहोरोपनाहरू चाहिँ अन्त्य
सबैजनाले आफ्नो अधिकार क्षेत्रलाई मात्रै आफूले काम गर्नु पर्यो, अरूको पनि जिम्मेवारी छ भनेर सम्झिदिनु पर्यो।
छ।
अब हामी अन्त्य अन्त्यतिर छौँ कुराकानीको। यसबीचमा हामीले स्थानीय तहको चुनावको कुरा पनि गर्न बाँकी नै छ। अब यो चुनाव दुई पक्षबाट दुई थरीको बहस भएको अवस्थामा अहिले हामी रहेका छौँ। खास गरिकन नागरिकमा त्यो किसिमको भ्रम फैलाइएको छ, चुनाव हुन्छ कि हुँदैन, कोही हुन्छ भन्दैछन्, कोही हुँदैन भन्दैछन्, के छ अवस्था?
अब मलाई के लाग्छ भने म वास्तवमा स्थानीय तहलाई बलियो बनाउनु भन्नुपर्छ भन्ने पक्षमा म विकेन्द्रीकरणको विद्यार्थी हो कि मैले हिजो पनि स्थानीय सरकारको पक्षमा धेरै एडभोकेसी गरेको छु, धेरै बोलेको छु, तपाईँहरूको टेलिभिजन लगायतमा धेरै फोरममा स्थानीय सरकार स्थानीय सरकार भनेको छु होइन।
हजुर हजुर
अनि हामी संघीयतामा गइसकेपछि यो संघीयताको सम्बन्धमा प्रदेशको सम्बन्धमा पनि अलिकति कोही पनि भएन क्या, कम्तीमा हामी यो सिभिल सोसाइटीका मानिसहरूले पनि हामीले बोलेनौँ लेखेनौँ भने कसले बोल्ने भनेर वास्तवमा म यो सेक्टरमा अलिकति कम्तीमा एटलिस्ट यो होइन संविधान सभाले यो जन्मायो, कम्तीमा यसको खुट्टा टेकाउनुपर्छ हामीले भनेर म त्यसमा लागेको।
हजुर
अब तपाईँले मलाई चुनावको कुरा गर्दै हुनुहुन्छ, यो पेरियोडिक इलेक्सन हो हामीले गर्नुपर्ने हो। मैले पनि सुरुमा मेरो पनि धारणा के थियो भने तीन तहको चुनाव एकैचोटि गऱ्यो भने मुलुकको ढुकुटी बच्छ होइन, अनि खर्च पनि कम हुन्छ, किनभने हामी त अहिले क्राइसिस पनि छ मुलुकमा होइन, फाइनेन्सियल क्राइसिस पनि छ, खर्च पनि कम हुन्छ, राजनीतिक दलको खर्च पनि कम हुन्छ, तपाईँ हामीलाई भोट हाल्नेलाई पनि समय कम लाग्छ, त्यस कारण सकिन्छ भने सँगै गर्दा राम्रो भनेर अहिले होइन, मैले त 2-3 महिना अगाडि भनेको हो क्या, तर त्यसको लागि मैले सशर्त भनेको थिएँ, त्यसको लागि प्रतिनिधि सभामा सङ्कल्प प्रस्ताव पेस गर्नुपर्छ, सङ्कल्प प्रस्ताव पास गरिसकेपछि ल ठिक छ हामी अलि इलेक्सन जान्छौँ भन्ने भन्नु पर्यो।
हजुर। कोरोनाको महामारी पनि छँदैछ, यहाँ त संसद बस्नै दिनु हुँदैन फेरि।
तर प्रदेशमा पनि त्यो अलिकति गाह्रो छ, किन प्रदेशहरू अलग अलग संविधानको धारा अनुसारको मुख्यमन्त्री सरकार बनेको छ, प्रदेशको अलिक गाह्रो छ। तर प्रतिनिधि सभा र स्थानीयको सँगै सकिन्छ, तर सङ्कल्प प्रस्तावमा गयो भने हुन्छ, तर हुँदैन भनेर मैले 2-3 महिना अगाडिदेखि मैले लेखेको छु, बोलेको छु। तर अब ढिलो भयो, अब एकैचोटि चुनाव गर्न सम्भव छैन, अब ढिलो भइसक्यो, अब स्थानीय तहको चुनावमा हामीले गर्नै पर्छ। मैले पनि यतिखेर करिब करिब 2-3 हप्तादेखि चाहिँ अलिकति पोलिटिकली शीर्ष इभन प्रधानमन्त्रीदेखि लिएर सबै शीर्ष नेतालाई के भनेको छु भने यो आफ्नो जुन कोर्स हो नि, स्थानीय तहको आफ्नो जुन कोर्स हो, प्रदेशको कोर्स हो, सङ्घको कोर्स हो, आफ्नो कोर्समा हिँड्न दिउँ, आफ्नो बाटोमा हिँड्न दिउँ। त्यो बाटो भनेको भने स्थानीय तहको चुनाव अब हामीले गर्नुपर्ने हुन्छ। अब संविधानको 200 म भन्छु
नगर्दा के हुन्छ, नगर्दा के हुन्छ मलाई त्यो पनि भनिदिनुहोस् न।
संविधान नगर्दाखेरि तपाईँको भ्याकुम हुन्छ नि। तपाईँले मान्नुहोस् न, तपाईँले भने संविधानको धारा 215 मा के भन्छ भने स्थानीय तह त्यहाँ गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र वडा सदस्यको पदावधि निर्वाचन भएको पछि 5 वर्षको हुनेछ भनेको छ। अनि स्थानीय तह होस् चाहे जसको पनि पदावधि भनेको सर्टेन हुन्छ नि होइन, सर्टेन मानुस 5 वर्ष लेखेको छ भने पदावधि समाप्त कसरी हुन्छ? स्थानीय तहको हामी स्थानीय तहको कुरा गर्दैछौँ, उसको एउटा मृत्यु भएमा होइन हो, उसको पद खाली हुने भयो, उसले राजीनामा दिएमा खाली हुने भयो, र उसको समय सकिएमा खाली हुने भयो।
हजुर
अब उसको त 5 वर्ष समय सकिएपछि तपाईँले खाली भयो भने के हुन्छ मैले प्रश्न गर्नु, खाली भयो भने भ्याकुम हुन्छ।
हजुर
अनि हाम्रो स्थानीय तहमा जुन मेयरले गर्ने कामहरू होइन, त्यहाँ हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा हामीले के लेखेका छौँ, मेयरको काम कर्तव्य अधिकार लेखेका छौँ हो, उपमेयरको लेखेका छौँ, न्यायिक समिति बनाएका छौँ होइन, वडा अध्यक्षले गर्ने काम कर्तव्य अधिकारका कुराहरू लेखेका छौँ। अनि त्यसपछि सङ्घीय कतिपय हामीले यहाँबाट फिस्कल ट्रान्सफर गर्छौँ अनुदान, त्यहाँ गएर चाहिँ स्थानीय सञ्चित कोषमा हुन्छ, त्यो सञ्चित कोषको परिचालन कसले गर्छ? अनि हामीले त्यहाँ प्लानिङ बजेटिङ हामीले बजेट बस्नु पऱ्यो होइन, त्यो गाउँ सभा बस्नु पऱ्यो, नगर सभा बस्नु पऱ्यो, कर्मचारीबाट हुँदैन नि। त्यस कारण हामीले यो अनुभव विगतमा पनि गऱ्यौँ। विगतमा 54 सालमा चुनाव भयो, 59 सालसम्म भयो, त्यसपछि झन्डै झन्डै करिब करिब 20 वर्ष भ्याकुम भयो। त्यस कारण यो एकदम शून्यता हुन्छ।
हजुर
हामीले खोजेको के हो भने स्थानीय तह हेर्नुहोस् न, अहिले कोभिडको बेलामा पहिलो लहरको बेलामा कति राम्रो काम गर्यो कोभिड व्यवस्थापनमा। तपाईँ काठमाडौँमा दूर दराजदेखि लिएर होइन, सुदूरपूर्वदेखि सुदूरपश्चिमका स्थानीय सरकारहरू काठमाडौँ आएर आफ्नो नागरिकलाई लिएर गयो क्या उनीहरूले, ए तपाईँलाई थाहा छ नि होइन, यहाँ होइन। त्यस कारण कम्तीमा स्थानीय सरकार भनेको हामी प्रिन्सिपल अफ सब्सिडियारिटी पनि भन्छौँ, सन्निकटको सिद्धान्त होइन, हरेक कामहरू चाहिँ स्थानीय
त्यति बेला जोगाउनको लागि गरियो। अब अहिले राजनीतिक दलहरूले चुनाव चुनाव भनिरहँदा, महाधिवेशन भनिरहँदा, यो मेरो अन्तिम प्रश्न, संक्षेपमा यसको जानकारी गराउनु होला मलाई। कोरोना भाइरसको सङ्क्रमण एकदमै बढ्दो छ, तेस्रो लहर देशमा भित्रिसकेको छ, धेरैजना शीर्षस्थ नेताहरू पनि यसको सङ्क्रमणबाट अछुतो रहन सक्नु भएको छैन। यो अवस्थामा चुनावमा हामीले कसरी चाहिँ संयमता अपनाउन सक्छौँ, कसरी यसलाई व्यवस्थित बनाउन सक्छौँ भन्ने प्रश्न पनि छ नि त।
अब यस्तो छ, कतिपय त सुन्नु न, कतिपय त हामी माने लिभिङ टुगेदर जस्तो कति होइन, कति मैले भन्न खोजेको के हो भने अब यो हामी यो समस्या आइरहन्छ कि यो नेपालको मात्रै समस्या नै वर्ल्ड वाइड हो। तपाईँको कोभिडको सुन्नुहोस् न, अमेरिकामा पनि यही कोरोनाको बिचमा चुनाव, राष्ट्रपति चुनाव भयो, इभन भारतमा भइरहेछ, सबै ठाउँमा भइरहेछ।
तर वर्ल्डले जसरी गर्छ त्यसरी त हामीले गर्न सकेका छैनौँ नि त।
हामी यसरी हामी पन्छ्यौँ भने, भागेर हिँड्यौँ भने कहिलेकाहीँ त हामी प्रकृतिसँग हामी पनि जुझ्न पऱ्यो नि, पर्दैन होइन? सर्भाइभल अफ the fittest त हामी भन्छौँ।
होइन, यसलाई जोगाउनका लागि चाहिने आवश्यक
त्यस कारण हामी सुरक्षित तरिकाले यसलाई मान्नुहोस्, हामी सुरक्षित तरिकाले होइन, चाहे मास्क लगाएर हुन्छ, सेनिटाइजर लगाएर हुन्छ, सोसल डिस्टेन्सिङ मेन्टेन गरेर हुन्छ होइन।
यत्रो प्रविधिको विकास भएको छ, प्रविधिगतमा चाहिँ जान चाहनुहुन्न तपाईँहरू?
त्यस कारण होइन प्रविधिमा जानुपर्छ, नजाने होइन, तर हामीले चुनावबाट हामी भाग्दामा हामीले कोभिडको नाममा चुनावबाट हामी भाग्न हुँदैन, मैले भन्न खोजेको तपाईँले। त्यस कारण कोभिडको नाममा हामी चुनावबाट नभागौँ, स्थानीयको चुनाव हामीले गर्नैपर्छ, सरकारले घोषणा गर्नैपर्छ, यसको विकल्प मैले देख्दै देख्दिनँ। त्यस कारण त्यहाँ भ्याकुम हामीले राख्नु भएन। त्यस कारण यो आफ्नो साइकल चाहिँ छ नि, मैले अघि भन्न खोजेको आफ्नो साइकलमा हामीले हिँड्न दिनु पऱ्यो कि आफ्नो चरण छ होइन। त्यसले गर्दा तीन तहका सरकारहरू छन्, कति राम्रो काम गरेका छन्। तपाईँले हेर्नुहोस् त, हिजो हाम्रो इकोनोमीमा त कत्रो ठुलो चुनौती हो नि। हाम्रो इकोनोमीमा मान्नुहोस् न, हामी अहिले पनि नेपालको अर्थतन्त्र रेमिट्यान्सको भरमा बचिया छ नि। नेपालको तपाईँको यतातिर के अरे रेभिन्यूको पाटो हेर्नुभयो भने के छ, हाम्रो रेभिन्यूको पाटो हेर्नुभयो भने कस्टम बेसी छ। अनि तपाईँले हेर्नुहोस् त, स्थानीय सरकार आइसक्यो, हिजो तपाईँले अघि मलाई संहिताको कुरा गर्नुभयो, के दियो उपलब्धि भनेर मलाई सोध्नु भएको छ, धेरैले सोध्नुहुन्छ। हिजो हामी द्वन्द्वको कारणले मानिसहरूले आफ्नो गाउँघर छोडे, थाथलो छोडे हो।
अहिले पनि मजदुरीका कारणले छोडिरहेका छन्, फरक छैन जनतालाई त।
सुन्नुहोस् न, थाथलो छोडिरहेछन्, सुन, सबै सदरमुकाम गए, ठुला सहर गए, अनि हाम्रा गाउँघरका जग्गा जमिन सबै बाँझो भयो नि। अनि हामी हाम्रो जग्गा जमिन बाँझो राखेका छौँ, अनि सहर बजारमा बसेका छौँ, सबै आयातित विदेशबाट आयातित सामान खरिद गरिरहेका छौँ। कम्ती मैले उत्पादनसँग जोडेको काम मैले भन्न खोजेको, कम्तीमा स्थानीय सरकारहरू आइसकेपछि कतिपयले त सेवालाई गएर उनीहरूले कृषि उत्पादनदेखि लिएर हरेक काममा उनीहरूले सेवा जोडेका छन् कि उत्पादन जोडेका छन्। त्यस कारण केही परिवर्तनहरू भएको छ। सरकारी स्कुलमा हेर्नुहोस् कस्तो राम्रो रिफर्म भएको छ। हिजो जिल्ला विकास समितिले गर्ने सारा कामहरू प्रदेशमा गएको छ होइन। तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, अहिले त सञ्चारकर्मी साथीहरूले गाउँपालिकातिर गएर नगरपालिका गएर एफएम रेडियो खोल्छु भन्यो भने 100 वार्डसम्मको अधिकार त्यहीँ स्थानीय तहमा छ। अनलाइन खोल्न सक्नुहुन्छ, पत्र पत्रिका खोल्न सक्नुहुन्छ होइन। सहकारीको काम, हरेक कामहरू हामीले सिंहदरबारमा हिजो धाउनु पर्ने, हरेक कामको लागि कर्णालीबाट धाउनु पर्ने, सुदूर पूर्वबाट धाउनु पर्ने, दार्चुलाबाट बाजुराबाट काठमाडौँ आउनु पर्ने, अहिले हरेक कामहरू चाहिँ 60 देखि 70% कामहरू गाउँपालिकामा नगरपालिका हुन्छ। त्यसपछि अलिकति ठुलो काम गर्नु पर्ने प्रदेशमा जान्छ। किनभने
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। यो हामीले राम्रैका लागि लडेर ल्याएको यो एउटा मोर्चा, यो एउटा व्यवस्था जनताकै राम्रो कामका लागि, जनताको भलाइका लागि होस् भनेर यो बहस चलाएका हौँ।
हस् त धन्यवाद,
यहाँहरूलाई शुभकामना पनि छ।
हस् त धन्यवाद, हस्।
दर्शकवृन्द, हामीले आज 2072 सालको संविधानले नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली अपनाएको देशमा यो शासन व्यवस्था कति प्रभावकारी छ भन्ने विषयमा छलफल गरेका थियौँ र हाम्रा अतिथि हुनुहुन्थ्यो डाक्टर खिमलाल देवकोटा, उहाँ संघीयताविद हुनुहुन्छ, त्यसै गरी स्वतन्त्र सांसद समेत रहनु भएको छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी साथमा।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेगा।